छ। र भगवानको नामको कति महिमा छ भन्ने कुरा संसारमा स्वयं ईश्वरले पनि जान्दैन अरे। कहूँ कह लगी नाम बढाई, राम न सकै नाम गुण गाई। संसारमा भगवान श्री रामले यानि कि ईश्वरले गर्न नसक्ने कर्म भनेको कुनै पनि छैन। किनकि कर्तुम अकर्तुम अन्यथा कर्तुम यह समर्थ स ईश्वर। ईश्वर भनेको को हो त भन्दा जो सर्व सामर्थ्यशाली छ, जसमा अनन्त अनन्त बल छ, असीमित बल छ। ईश्वरमा कति शक्ति छ भन्ने कुरा स्वयं हामी कल्पनासम्म पनि गर्न सक्दैनौँ। अनन्त कोटि ब्रह्माण्ड नायक भन्छौँ नि हामीले भगवानलाई, के भनेको होला विचार गर्नुहोस् त। अनन्त कोटि ब्रह्माण्ड नायक। शिव महापुराणमा लेखिएको छ भगवान शिवको एक एक रोममा करोडौं करोडौं ब्रह्माण्ड अटाएका छन्। जबकि हामीलाई त एउटा ब्रह्माण्डको पनि ज्ञान छैन। एउटा ब्रह्माण्डमा कतिवटा लोक हुन्छन्? 14वटा लोकहरू। यो धरतीभन्दा, यो पृथ्वीभन्दा माथि रहेका 7वटा लोकहरू, जसमा भूर्लोक, भुवर्लोक, स्वर्लोक, महर्लोक, जनलोक, तपलोक अनि सत्यलोक। हेर्नुहोस्, 7वटा लोक भने पृथ्वीभन्दा मुनिपट्टि 7वटा लोक छन्। अतल, वितल, सुतल, तलातल, महातल, रसातल अनि पाताल। अब यी सातैवटा लोकलाई अनि तलका माथिका सातवटा लोक गर्दा 14 भुवन भनिन्छ। यो 14 भुवनले युक्त जो एउटा गोलो पिण्ड छ त्यसलाई भनिन्छ ब्रह्माण्ड। हामी भन्छौँ नि विश्व ब्रह्माण्ड। अब यस्ता प्रकारका विश्व ब्रह्माण्ड भगवान शिवको शरीरमा चाहिँ करोडौं करोड छन् अरे। मानव जातिको शरीरमा नि 7 करोड रौँ हुन्छन् भनेर भन्छ। अनि हामी कल्पना गरौँ, अब भगवानको पनि प्रत्येक रोम रोममा करोडौं ब्रह्माण्ड छ भने भगवान कति ठुलो मालिक हुनुहुन्छ, कति ठुलो अधिष्ठाता हुनुहुन्छ होला, भगवानसँग कति अपरिमित शक्ति छ होला। त्यस्ता करोडौं ब्रह्माण्डलाई भगवानले एकै पटक चलाउनु भएको छ। हामीलाई एउटा सानो देश चलाउन गाह्रो हुन्छ, एउटा प्रधानमन्त्रीलाई एउटा सानो देश, एउटा गाउँ चलाउन गाह्रो हुन्छ एउटा वडाध्यक्षलाई। भने कल्पना गरौँ, करोडौं करोडौं ब्रह्माण्ड, 14 भुवनले युक्त भएको ब्रह्माण्ड स्वयं ईश्वरले चलाएको छ। कति बल छ त्यो ईश्वरमा, कति शक्ति छ। तर त्यस्तो शक्तिवाला ईश्वरले पनि संसारमा गर्न नसक्ने एउटा काम छ अरे। हेर्नुहोस्, अरू सारा कामहरू ईश्वरले गर्न सक्छ। जस्तै असम्भवलाई पनि सम्भव बनाइदिन्छ ईश्वरले। किनकि भगवान कृष्णको लीला हामी सुन्छौँ नि, कृष्णले 7 दिनसम्म गोवर्धन पर्वतलाई एउटा औँलामा बोक्नुभयो। 7 कोषको गोवर्धन, त्यो हामी सोच्न पनि सक्दैनौँ कहिले पनि। भगवान कृष्णले जन्मिने बित्तिकै जन्मिएको 7औं दिनमा राक्षसीलाई मार्ने काम गर्नुभयो। जन्मिएको 7औं दिनमा कुनै पनि बच्चाले लडाइँ गरेर राक्षस मार्न सक्दैन। अब यहाँभन्दा अगाडिको कृष्णका लीला हेर्ने हो भने पनि गुरुपुत्र जब गुरु दक्षिणा दिने समय भयो, गुरुमाताले भन्नुभयो गुरु दक्षिणाको रूपमा मलाई मेरो छोरो चाहिन्छ, जो आजभन्दा कैयौँ वर्ष अगाडि मरेर गएको छ। किनकि तिम्रो शक्ति मलाई थाहा छ, कति धेरै तिमीमा शक्ति छ भने मरेर गइसकेको यमलोकमा पुगेको त्यो पुत्रलाई पनि ल्याएर गुरुपुत्रलाई जिम्मा दिनुभयो। भने ईश्वरमा शक्ति कति छ, अनन्त अनन्त छ। तर त्यस्तो ईश्वरले पनि एउटा काम भने गर्न सक्दैन अरे। राम नसकै नाम गुण गाई। आफ्नो नामको व्याख्या, भगवान नामको महिमा, भगवानको कीर्तनको कति महिमा छ, भगवानको नामको कति धेरै महत्व छ, यो कुरा स्वयं ईश्वरले पनि बताउन सक्दैन अरे। भने कल्पना गरौँ हामी भगवानको नामको कति ठुलो महिमा हो। शास्त्रमा प्रायश्चित्तको रूपमा भगवानको नामलाई एउटा विधिको रूपमा लेखिएको छैन। विद्वानहरूले बडो ठुलो ठुलो व्याकरणाचार्यहरू, अमलात्मा विमलात्मा ऋषिहरूले यस विषयमा एउटा परामर्श गर्नुभयो। भगवानको नाममा यति ठुलो शक्ति छ भने कुनै पनि समस्या जब व्यक्तिलाई पर्ने गर्छ, जस्तो कुनै पनि ग्रहले हामीलाई आक्रमण गर्छ अथवा शारीरिक समस्या आउँछ, जीवनमा अनेक कठिनाई आउँछन्, हामी पूजाहरू लगाउँछौँ, कुनै प्रायश्चित्त गर्छौँ, ग्रहको शान्ति गराउँछौँ अथवा हवन गराउँछौँ, ग्रह जाप गराउँछौँ। अब यसमा चाहिँ विधिक रूपमा भगवानको नाम राखिदिएको भए हुन्थ्यो नि त। यति ठुलो शक्ति थियो भने भगवानको नामलाई एउटा प्रायश्चित्तको रूपमा किन राखिएन त, यति ठुलो महत्त्व थियो भने भन्दा विद्वानहरू सन्तहरू भन्नुहुन्छ भगवानको नाम यदि यसरी हामीले प्रायश्चित्तको रूपमा राखिदियौँ भने सबैको कल्याण हुन्छ, सबैको उद्धार हुन्छ, सबैले मुक्ति पाउँछन्। अन्ततगत्वा यो विश्व ब्रह्माण्डमा सबै मुक्तात्मा भएर जान्छन्। यो सृष्टिको एउटा व्यवस्था नै चल्दैन। त्यसै कारण भगवानको नामलाई एउटा प्रायश्चित्तको रूपमा शास्त्रमा राखिएको छैन। सन्तहरू बताउने गर्नुहुन्छ भगवानको नामको महिमा, र रामजीले पनि स्वयं गाउन सक्नुहुन्न अरे भगवानको नामको महिमा कति छ भनेर। स्वयं आफ्नै नामको महिमा कति छ रामजीलाई थाहा छैन। त्यसै कारण ईश्वरले पनि व्याख्यान गर्न नसक्ने कुरा भनेको भगवानको स्वयं नामको महिमा। भागवतमा एउटा प्रसङ्ग आउँछ, शकटासुर उद्धारको प्रसङ्ग, अथवा भनौँ पूतनालाई भगवान श्रीकृष्णले जब वध गर्नुभयो, राक्षसिनीले छोइसके पश्चात यशोदा माता पनि सशङ्कित हुनुभयो। यस्तै डरलाग्दी राक्षसिनीको काखमा आज कृष्ण गए, कतै भूत प्रेत अनि तन्त्र मन्त्र त राक्षसिनीले गरिदिन आज मेरो कृष्णलाई, मैले केही न केही झारफुक त अब गर्नै पर्छ। यशोदाले निश्चित गर्नुभयो भने के गर्नुभएछ भने यशोदाले कृष्णलाई लिएर जानुभयो गाईको थलोमा, गौशालामा। गौशालामा लिएर गएर जो गोमूत्र थियो त्यो गोमूत्र गाईको पुच्छर त्यसमा चोबेर त्यो अभिसिञ्चन गर्दै गर्दै गोमूत्रले अनि तिनी भगवानका नामद्वारा नै भगवानको न्यास गर्नुभयो यशोदाले। कृष्ण स्वयं ईश्वर हुनुहुन्छ, तर ईश्वरको रक्षा केले गर्नुभयो? स्वयं ईश्वरका नामहरूले नै कृष्णको रक्षा गरेको प्रसङ्ग छ। इन्द्रियाणि ऋषिकेशो प्राणान नारायणोवतु श्वेतद्वीपपतिश्चित्तं मनोयोगेश्वरोवतु। इन्द्रियको रक्षा भगवान ऋषिकेशले गरिदिनुहोस्, नारायण भगवानले प्राणको रक्षा गरिदिनुहोस्, श्वेतद्वीपपतिले चित्तको रक्षा गर्नुहोस्, मनको रक्षा गरिदिनुहोस् योगेश्वर भगवानले। अनेक भगवानका नाम प्रयोग भएका छन्, उनी कृष्णका नाम उनी कृष्णको रक्षाका लागि। बडो विचित्र प्रसङ्ग छ भागवतमा भने स्वयं ईश्वरको रक्षा गर्नेवाला पनि ईश्वरको नाम हुँदो रहेछ। ईश्वरभन्दा पनि ठुलो छ ईश्वरको नाम। हामी पनि धन्य धन्य छौँ आज भगवान शिवका यी नामहरू, भगवान शिवका अत्यन्तै सुमधुर चरित्रको साथमा भगवान शिवका विशेष गुणानुवादहरू, कथाहरू आज हामी श्रवण गर्न पाइरहेका छौँ। विशेष गरी एक मासीय श्री शिव महापुराण, श्रृंगारिक महारथी, नन्दे प्राण प्रतिष्ठा एवं बोलबम धाम महामहोत्सवको आज हाम्रो सातौं दिन भएको छ। शुभारम्भ गरेको गुरु पूर्णिमाको दिनदेखि लिएर जनै पूर्णिमासम्म नित्य निरन्तर एक महिनासम्म अनवरत चल्ने यो पावन यज्ञको कथाको आज छैठौं दिन भएको छ। हामी नित्य निरन्तर भगवानको यो विशेष कथामा जोडिएका छौँ। आज महिनाको हिसाबले असारको आज अन्तिम दिन छ। यद्यपि चन्द्रमासको आधारमा श्रावण महिना त सुरु भइसकेको छ 27 गतेबाट नै। तर पनि अब कतिपय भक्त महानुभावहरूलाई, कतिपय सज्जनहरूलाई लाग्छ साउन त सुरु भएकै छैन। हामीलाई लाग्छ भोलिबाट भक्तजनहरूको अलिकति भिड, अलिकति चाप यहाँ सुरु हुन्छ, किनकि धेरैलाई यो कुरा थाहा छैन पक्षको हिसाबले श्रावण महिना सुरु भइसक्यो भन्ने कुरा। त्यसैले अब धेरै जसलाई यसको बारेमा जानकारी छैन उहाँहरूलाई भोलिबाट साउन लाग्ने कुरा भन्ने पक्की जानकारी छ र भोलिबाट धेरै भक्तहरू, सज्जनहरू यहाँ बढ्नुहुनेछ, यही अपेक्षा गरौँ। र आउनुहोस्, हामी अब शिव कथामा प्रवेश गर्छौँ। हामीले विद्येश्वर संहितामा रहेका पावन आख्यानहरूको श्रवण गरिरहेका छौँ।
शिव महापुराणका सातवटा विशेष संहिता मध्ये पहिलो संहिता हो विद्येश्वर संहिता। विद्यायाः ईश्वर विद्येश्वर, भगवान शिव नै स्वयं विद्याको ईश्वर हुनुहुन्छ। विद्याको अधिष्ठाता देवता भनेर संसारमा यदि कसैलाई चिनिन्छ भने त्यो भगवान शिवलाई चिनिन्छ। त्यसैले यो संहिताको नाम नै विद्येश्वर संहिता छ। विद्याया ईश्वर विद्येश्वर। हुन त अब तपाईँ हामीले विद्या दिनेवाला को छ भन्दा सरस्वती माताको नाम हामीले सुनेका छौँ। कतै वैष्णव सम्प्रदायमा हयग्रीवलाई पनि विद्याको अधिष्ठाता देवताको रूपमा पूजा गरिन्छ। विशेष गरी वैष्णव सम्प्रदायमा, रामानुज वैष्णव सम्प्रदायमा सरस्वती पूजाको दिन तपाईँ हामी त सबैले सरस्वती माताको विशेष पूजा गर्छौँ, तर रामानुज सम्प्रदायमा हयग्रीव भगवानलाई विशेष उपासना गर्नुहुन्छ उहाँहरूले र विद्याको अधिष्ठाताको रूपमा लिनुहुन्छ। अब शिव महापुराणको आधारमा हेर्ने हो भने अनि भागवतलाई आधार मानेर भन्ने हो भने विद्याको अधिष्ठाता देवता भनेको भगवान शिव हुनुहुन्छ। भगवान शिवको आराधना बिना, भगवान शिवको उपासना बिना विद्याको हामीलाई प्राप्ति हुनेवाला छैन। शिव कथाले बताउँछ, यो विद्येश्वर संहिताले बताउँछ। कारण सबै विद्याको अधिष्ठाता भनेको, सबै सबै ज्ञानको प्रदाता भनेको नै भगवान शिव हो। विद्या कामस्तु गिरिशं दाम्पत्यार्थ मुमांसति। कुनै पनि एउटा विद्यार्थीले धेरैभन्दा धेरै विद्याको अध्ययन गर्न चाहन्छ, धेरैभन्दा धेरै ज्ञान यदि हासिल गर्न उसले चाहन्छ भने उसले जीवनमा भोले बाबाको उपासना गर्नु अतीव जरुरी छ। विद्या कामस्तु गिरिशम दाम्पत्यार्थम उमाम सतीम। अनि दाम्पत्य जीवनमा सुख छैन, पति पत्नीमा झगडा हुन्छ हरेक दिन, परिवारमा अशान्ति छ, छोराछोरी अनि मातापिताको बिचमा सम्बन्ध राम्रो छैन, पति पत्नीको बिचमा हरेक दिन कुनै न कुनै कारणमा झगडा हुन्छ यदि भने त्यस अवस्थामा भगवती पार्वतीको उपासना गर्नुहोस् अरे। गौरीको उपासना जसले जीवनमा गर्छ भने त्यसको परिवारमा, उसको दम्पतिमा, विशेष गरी पति अनि पत्नीको बिचमा कहिल्यै पनि झगडा हुँदैन, शान्तिको अवस्था बन्छ सदैव घर। गौरीको उपासनाको पनि बडो ठुलो महिमा छ र विशेष गरी विद्याको अधिष्ठाता देवता भगवान शिव नै हुनुहुन्छ। त्यसैले काशी नगरी भनेको पनि भगवान शिवको नगरी हो नि, हजुरहरूलाई थाहा छ। काशी विश्वनाथ भनेको भगवान विश्वनाथको नगरी। विद्या हराए काशी जानु भन्ने एउटा उखान पनि छ है। न्याय हराए कहाँ जानु? गोर्खा जानु। विद्या हराए काशी जानु। किन भनिएको भन्दा काशीमा भगवान शिवको निवास छ। भगवान शिव भनेको विद्याको अधिष्ठाता। काशीमा हजुरहरू जानुभयो भने यस्ता यस्ता उद्भट विद्वानहरू छन्, हेर्नुहोस्, जसको मुखमा नै 4 वेद छ, 18 पुराण छ, 6वटा शास्त्रहरू छन्, सम्पूर्ण स्मृतिहरू जसको मुखभित्र छ। उहाँहरूलाई भन्नुहोस् फलानु पुराणमा के लेखिएको छ, पुराण पल्टाउनु पर्दैन, उहाँहरूले यसै बताइदिनुहुन्छ फलानु पुराणको यो अध्यायमा यो प्रसङ्ग छ, श्लोकसहित बताउनुहुन्छ। गीताका हरेक श्लोक कण्ठ छ, सम्पूर्ण महाभारत कण्ठस्थ छ। त्यस्ता त्यस्ता उद्भट विद्वानहरूको निवास छ विशेष गरी काशीको त्यो भूमिमा। किन भन्दा भगवान शिव विश्वनाथ प्रभुको त्यहाँ विशेष कृपा हुन्छ र ज्ञानको यदि कोही पिपासु छ भने ज्ञानको खोजीको लागि काशी जानु भनेर यसरी भनेको विद्या प्रदाता देवता भगवान महादेव नै हुनुहुन्छ। विद्यार्थी वर्गले विशेष गरी जो पढिरहेको छ आजको घडीमा, त्यस्तो विद्यार्थी वर्गले भगवान शिवको उपासना जीवनमा गर्नै पर्छ। हजुरहरूका पनि नानी बाबुहरू पढ्दैछन् भने विशेष प्रेरणा गर्नुहोला भगवान शिवको उपासनाको निमित्त। विद्यार्थीले एउटा प्रदोष नाम गरिएको व्रत छ, हेर्नुहोस्। प्रदोष नाम गरिएको व्रत यदा कदा द्वादशीमा पर्छ, कहिलेकाहीँ त्रयोदशीमा पर्छ।
15 दिनमा एक पटक आउँछ यो व्रत। यो भगवान शिवजीको विशेष व्रत हो। जुन विद्यार्थीले 15 दिनमा एक पटक यो प्रदोषको व्रतलाई यदि धारण गर्छ भने, जस्तै मन्द बुद्धि भएको, मन्द मस्तिष्क भएको यदि बालक छ भने पनि भगवान शिवको उसमाथि कृपा रहन्छ भनिएको छ। र प्रदोषको व्रत गरियो भने धेरैभन्दा धेरै विद्या एउटा विद्यार्थीलाई प्राप्त हुन्छ। भगवान शिवले विशेष करुणा, विशेष अनुग्रह गर्नुहुन्छ प्रदोषको व्रत लिनेवाला विद्यार्थीको लागि। आफ्ना नानी बाबुहरूलाई पनि यो व्रत लिनको लागि हजुरहरूले प्रेरणा गर्न सक्नुहुन्छ। 15 दिनमा एक पटक लिने व्रत हो प्रदोष व्रत, भगवान शिवको अत्यन्तै प्यारो व्रत। त्यसै कारण विद्याको अधिष्ठाताको रूपमा हामीले जीवनभर भगवान शिवलाई उपासना गर्नुपर्छ। सरस्वती माता पनि विद्या प्रदायिनी नै हुनुहुन्छ, तर योभन्दा पनि उच्च स्थान भगवान भोले बाबाको छ। भोले बाबाको उपासनाले हामी धेरै ज्ञानवान बन्न सक्छौँ जीवनमा। बोलो साम्ब सदा शिवदेवको
जय जय हो। भोलानन्द कन्द भगवानको, गौरी शङ्कर भगवानको। बाहिरको सास बाहिरै अड्के पनि यो जीवन चट्टै, बाहिरको सास बाहिरै अड्के पनि यो जीवन चट्टै, भित्रको सास भित्रै अड्के पनि यो जीवन चट्टै, भित्रको सास भित्रै अड्के पनि यो जीवन चट्टै। यस्तो कच्चो जिन्दगीमा राम बोलाउँ झट्टै, यस्तो कच्चो जिन्दगीमा राम बोलाउँ झट्टै, जिन्दगी त सिसा झैँ फुट्न सक्छ पट्टै, जिन्दगी त सिसा झैँ फुट्न सक्छ पट्टै। राम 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 जपौँ रामकै।
खेल्दा खेल्दै पनि कतिका सन्तति भए चट्टै, खेल्दा खेल्दै पनि कतिका सन्तति भए चट्टै, बोल्दा बोल्दै पनि कतिको ढुकढुकी भयो चट्टै, बोल्दा बोल्दै पनि कतिका ढुकढुकी भयो चट्टै। यस्तो कच्चो जिन्दगीमा राम बोलाउँ झट्टै, यस्तो कच्चो जिन्दगीमा राम बोलाउँ झट्टै, जिन्दगी त सिसा झैँ फुट्न सक्छ पट्टै, जिन्दगी त सिसा झैँ फुट्न सक्छ पट्टै। राम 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 जपौँ न रामकै नाम, राम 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 जपौँ न रामकै नाम। राबाट राम्रो मबाट महान गरौँ न एउटा काम, राबाट राम्रो मबाट महान गरौँ न एउटा काम, राबाट राम्रो मबाट महान गरौँ न एउटा काम, राबाट राम्रो मबाट महान गरौँ न एउटा काम।
भक्तवत्सल भगवानको,
जय जय हो,
आनन्द कन्द भगवानको, साम्ब सदा शिवदेवको जय जय श्री राधे।
जय हो, हे श्याम।
विद्येश्वर संहिताका विशेष प्रसङ्ग हामी श्रवण गर्ने क्रममा छौँ। हिजो हामीले श्रवण गरेका थियौँ केही मार्मिक प्रसङ्गहरू, जसमा।